दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आइतबार बालुवाटारमा पुगेका लामिछानेलाई सरकारमा सहभागिताका लागि प्रधानमन्त्रीले आग्रह गरेको बताइएको छ। गत वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा निर्वाचित भएपछि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने बताएका थिए। लामिछानेको सोही अभिव्यक्तिले सशङ्कित रहेका प्रधानमन्त्री प्रचण्डले उनको अभिव्यक्तिप्रति चासो व्यक्त गरेका थिए। स्रोतका अनुसार उन आइतबार बालुवाटार पुगेका लामिछानेलाई प्रधानमन्त्रीले सत्ता सहकार्यको प्रस्ताव गरेका थिए। प्रधानमन्त्रीको प्रस्तावप्रति अनुदार देखिएका लामिछानेले सर्वसम्मत रूपमा तय गरिएको सरकारको न्यूनतम कार्यक्रममा रासपाले राखेका बुँदा हटाइएकोमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। आइतबारको भेटमा प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, जनताको नयाँ अभिमतसहित सदनमा प्रवेश गर्नुभएको छ। अब देश बनाउने जिम्मा तपाईँ हाम्रो हो। सहकार्य गरेर अघि बढ्नुपर्छ। तपाईले परिणाम देखाउने गरी सरकारमा सहभागी भएर काम गर्नुपर्छ, प्रचण्डले भने। जवाफमा लामिछानेले सरकारमा सहभागिताबारे पार्टी र संसदीय दलमा छलफल गरेर संस्थागत धारणा छिट्टै तय गर्ने बताएका थिए। उनले सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि जाहेर गरेका थिए। प्रधानमन्त्रीको सहकार्यको प्रस्तावप्रति लामिछाने सकारात्मक नदेखिएको स्रोतले बताए। प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई बधाईसहित देश बनाउन सहकार्य गर्नुपर्ने प्रस्ताव गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। उनले भर्खरै निर्वाचित भएर आएकोले प्रधानमन्त्रीज्यूले बधाईसहित सहकार्यको प्रस्ताव राख्नुभयो। जवाफमा लामिछानेले पार्टीमा छलफल गर्नुपर्ने बताउनुभयो। सरकारमा 3 मन्त्रालयसहित सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी गत 22 गते सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिए पनि समर्थन यथावत राखेको रासपाले पछिल्ला समय सरकारको कामप्रति असन्तुष्टि सार्वजनिक रूपमा व्यक्त गरिरहेको छ। लामिछानेले सरकारलाई दिएको समर्थन फिर्तापछि सरकारले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता आइपर्ने कतिपयले चर्चा गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन फिर्तापछि पनि सरकारसँग बहुमत कायमै रहने भएकोले विश्वासको मत लिन कानुनी बाध्यता नपर्ने कतिपय कानुनविदको तर्क छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल सरकारले अयोग्य लडाकुलाई राहत रकम दिने निर्णय अहिलेको नभएर पुरानै रहेको स्पष्ट पारेका छन्। उनले शान्ति सम्झौता हुँदा बहिर्गमनमा परेका लडाकुहरूलाई राहत स्वरूप 2 लाख दिने निर्णय धेरै पुरानै रहेको पनि बताएका छन्। आइतबार जनकपुर धाममा सञ्चारकर्मीसँगको कुराकानीमा गृहमन्त्री श्रेष्ठले सो निर्णय पुरानै रहेको र शान्ति सम्झौताको कार्यान्वयनको एक पाटो समेत रहेकोले यसको विरोध गर्नुको कुनै तुक नरहेको बताए। सर्वोच्च अदालतमा पुगेर बहसको विषय बनेर अदालतले समेत स्वीकृति दिइसकेकोले यो विषयलाई अनाहकमा गलत प्रचारबाजी गर्नु लोकतान्त्रिक आन्दोलन, जनयुद्ध र विस्तृत शान्ति सम्झौताको मर्म विपरीत रहेको उनले तर्क गरे। अर्को प्रसङ्गमा उनले प्रहरी समायोजन सङ्घीयताको मर्म अनुसार अगाडि बढेको पनि बताए। समायोजन नभएसम्म प्रदेश सरकारले प्रहरीलाई निर्देशन, समन्वय र परिचालन गर्न सक्दैन भन्ने कुरा पनि नरहेकोले मुख्यमन्त्रीको तर्क चित्त बुझ्दो नरहेको उपप्रधानमन्त्री श्रेष्ठको प्रतिक्रियामा थियो। जनकपुर धाममा सुरक्षा बैठकबाट राष्ट्र र जनताको सेवाका लागि प्रहरी प्रशासन, भ्रष्टाचार र अनियमितताको नियन्त्रण, मिटर ब्याज समस्या समाधान र पीडितलाई न्याय, देश र समाज देखिएका दलितलाई हुने भेदभाव, महिला हिंसा, लागु औषधजन्य साथै अन्य अपराध कर्म विरुद्ध सङ्कल्प लिएको उनले बताएका छन्। काठमाडौँको कपन स्थित सरस्वती नगरकी निरा पाण्डे आचार्यको हत्या आरोपमा पक्राउ परेका झापाका विनोद विश्वकर्मालाई सार्वजनिक गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर पाण्डेको हत्यामा संलग्न भएको दावी गर्दै आरोपी झापा मेचीनगर 10 घर भई हाल भक्तपुरमा लोकन्थलीमा बस्ने 35 वर्षीय विनोद विश्वकर्मालाई सार्वजनिक गरेको हो। पाण्डेको हत्यामा विश्वकर्मा एक्लैको संलग्नता रहेको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिए।
उनका अनुसार पाण्डेको पसलमा पुगेर विश्वकर्माले केही भाँडा रोजिसकेपछि पैसा लिएर आउँछु भनेर बाहिरिएपछि पछि पुनः फर्किएर आएर हत्या गरेका हुन्। आरोपी विश्वकर्माले पसलमै रहेको चक्कुले प्रहार गरेर पाण्डेको हत्या गरेको प्रहरीको भनाइ छ। पाण्डेले लगाएको सुनको सिक्री चोर्ने क्रममा उनले हत्या गरेका हुन्। हत्यापछि पाण्डेको सिक्री र ड्रयरमा रहेका 1200 रुपैयाँ लिएर गएका विश्वकर्माले उक्त बेचेको भेटिएपछि प्रहरीले जनाएको छ। सो सिक्री पनि फेला पारिसकेको प्रहरीको भनाइ छ। आफूहरूसँगको बयानमा विश्वकर्माले अपराध स्वीकार गरिसकेका एसएसपी आचार्यले जानकारी दिएका छन्। पसलमै रहेका बेला 7 वैशाखमा पाण्डेको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र पक्षधरप्रति आक्रोश पोखेका छन्। अखिल नेपाल किसान महासङ्घको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थी र अज्ञानीले राजतन्त्र मान्ने गरेको टिप्पणी गरेका हुन्। राजतन्त्र भनेको कि फटाले मान्छ, कि स्वार्थीले मान्छ, कि मूर्खले मान्छ, कि अज्ञानीले मान्छ, ओलीले भने। केही नबुझ्ने अज्ञानी वा स्वार्थ साधना गर्ने अज्ञानीले राजतन्त्र मान्ने ओलीको टिप्पणी छ। उनले दलहरूले पनि राजतन्त्र मान्ने गरेको आरोप लगाए। दलहरू पनि बुद्धि नभएकोहरूले पनि राजतन्त्र मान्छन्, ओलीले भने। केही दिनअघि ओलीले हिमानी शाहको फेक ट्विटर ह्यान्डलमा उल्लेख गरेका विषयप्रति पनि कटाक्ष गरेका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छोरी बुहारीलाई ठिक ठाउँमा राख्न पनि आग्रह गरेका थिए। ओलीको उक्त अभिव्यक्तिप्रति पूर्व राजा शाहको सचिवालयले विज्ञप्ति जारी गर्दै पूर्व युवराजी हिमानीले ट्विटर नचलाउने पस्ट्याएको थियो। सरकारले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनसँग वार्ता सुरु गरेको छ। उनीसँग अहिले कानुन मन्त्रालय समेत सम्हाल्दै आएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का वार्ता गरिरहेका छन्। रक्षा मन्त्रालयमा केही बेर अघिबाट सुरु भएको वार्तामा सरकारका मुख्य सचिव शरद शङ्कर दास बैरागी पनि सहभागी छन्। अनुसन्धान, नवप्रवर्धन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनुपर्ने माग गर्दै पुनः शुक्रबारबाट अनिश्चितकालीन धरनामा बसेपछि उनीसँग वार्ता गर्न सरकारलाई चौतर्फी दबाब परेको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आइतबार मात्रै पुनसँग अविलम्ब संवाद गर्न सरकारलाई आग्रह गरेका थिए। आविष्कार केन्द्र स्थापना गरेर राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरिरहनुभएका व्यक्तित्वको कदर गर्दै सम्माननीय प्रधानमन्त्रीलाई उहाँका मागहरू सम्बोधन गर्न तत्काल आवश्यक पहलकदमीका लागि आग्रह गरेका थिए। दमकमा हालमात्रै सञ्चालनमा आएको कियोच दमक बाल अस्पताललाई नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले 50 लाख प्रदान गरेका छन्। आफ्ना मातापिताको स्मृतिमा स्थापना गरेको पुण्यश्री फाउन्डेसन मार्फत उनले बाल अस्पतालका परिकल्पनाकार एवं संस्थापक समेत रहेका काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका अध्यक्ष डाक्टर भगवान कोइरालालाई चेक प्रदान गरे। रतुवामाई नगरपालिकाका प्रमुख नागेन्द्र सिंह प्रसाद सिंह र दमक नगरपालिकाका कार्यवाहक प्रसाद भीमप्रसाद पौडेलको रोहबरमा भएको कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका डाक्टर रिजालले बाल अस्पताललाई सहयोग पुर्याउन आफूले स्वैच्छिक सहयोग पुर्याएको बताए। उनले समाजका लागि दिने योगदानको भावी सन्ततिको भविष्य उज्यालो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले त्यसअघि अस्पतालको स्थलगत निरीक्षण समेत गरेका थिए। सो अवसरमा अस्पतालमा सञ्चालन पक्ष र पुण्यश्री फाउन्डेसन बीच सीमा स्वीकृत एवं विपन्न समुदायका बालबालिकाहरूको स्वास्थ्य उपचार सेवा सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत भएको छ। कार्यक्रममा डाक्टर कोइरालाले बाल मृत्युदर घटाउने सरकारको अभियानमा सहयोग पुर्याउनकै लागि देशका सातवटै प्रदेशमा कम्तीमा एक एकवटा यस किसिमका बाल विशिष्टकृत अस्पताल सञ्चालनको अवधारणा ल्याएको बताए। नेपाल रेडक्रस सोसाइटी दमक उपशाखाको सहयोगमा दमकमा सञ्चालन आएको सो अस्पतालमा बालबालिकाका लागि सबै रोगहरूको उपचार गर्ने विशिष्ट किसिमको अस्पतालको रूपमा यसले सेवा पुर्याउँदै आएको रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Science एम्समा गत 6 वैशाखदेखि उपचार गराइरहेका राष्ट्रपति पौडेल आइतबार नै स्वदेश फर्किने तयारी कार्यतालिका छ। राष्ट्रपति कार्यालयका अनुसार आजै राति नेपाल एयरलाइन्सको नियमित उडानबाट राष्ट्रपति पौडेल स्वदेश फर्कने कार्यक्रम रहेको छ। उक्त अस्पतालमा उहाँको विभिन्न परीक्षण र उपचार पश्चात हाल स्वास्थ्यमा उल्लेखनीय सुधार भएको हुँदा उहाँ अस्पतालबाट डिस्चार्ज भई आजै रातिको नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्कने कार्यक्रम रहेको छ, राष्ट्रपतिको कार्यालयले जनाएको छ। चिकित्सकहरूले उनलाई अझ केही हप्ता आराम गर्ने सुझाव दिएको पनि राष्ट्रपति कार्यालयले उल्लेख गरेको छ। डाक्टरको घरमा नर्स मृत अवस्थामा फेला परेकी छन्। काठमाडौँको बोहराटार स्थित डाक्टर सुजन ढकालको घरमा वीर अस्पतालमा कार्यरत स्टाफ नर्स अमुना श्रेष्ठ मृत फेला परेकी हुन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालका अनुसार उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। ढकाल भने कान्ति बाल अस्पतालमा काम गर्दै आएका थिए। उनीहरूबीच प्रेम सम्बन्ध रहेको र सम्बन्ध बिग्रिएपछि अनुमाले पासो लगाएको प्रहरीले आशंका गरेको भए पनि सो सम्बन्धी भने केही बताइएको छैन। झुन्डिएको स्थानमा सुसाइड नोट पनि फेला परेको भए पनि प्रहरीले त्यसबारे भने केही बताएको छैन। प्रहरीका अनुसार बालाजु वृत्तले सो घटनाबारे अनुसन्धान गरिरहेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार विद्यालयको चिन्ह, लोगो र नाम राख्न आग्रह गरेका छन्। अन्यथा कानुनी कारवाही गर्ने चेतावनी उनले दिएका छन्। काठमाडौँ महानगरपालिकाका शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 69 र 70 तथा नियम 70को उपनियम 1 र 2 ले विद्यालयको मौलिक नेपाली नाम राख्न र विद्यालयको चिन्ह लोगोमा एकरूपता ल्याउने सम्बन्धी व्यवस्था गरेको छ। कतिपय विद्यालयहरूले नियम पालना नगरेकोले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 69मा विद्यालयको चिन्ह षट्कोणको हुने र विद्यालय व्यवस्थापन समितिले निर्णय गरी सो षट्कोणको बीचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्ने सक्ने उल्लेख गरेको छ। यसैगरी नियम 70को उपनियम 1मा विद्यालयको नाम राख्दा समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देवीदेवता, तीर्थस्थल वा प्रकृति सम्पदा आदिको नामबाट नेपालीपन झल्किने गरी नामाङ्करण गर्नुपर्ने उल्लेख छ। तर यो नियम प्रारम्भ हुनुभन्दा अगावै यस नियम विपरीत नामाङ्करण भइसकेका विद्यालयको हकमा यो नियम जारी भएपछिको दोस्रो शैक्षिक सत्रको सुरुदेखि नै लागू हुने गरी पुनः नामाङ्करण गर्न चाहेमा महानगरपालिकाबाट स्वीकृति लिनुपर्नेछ। नियम 70को उपनियम 2मा कुनै संस्थागत विद्यालयले आफ्नो नाममा पब्लिक शब्द जोड्न चाहेमा कम्तीमा 1/3 विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययनरत रहेको हुनुपर्नेछ र कुनै संस्थागत विद्यालयले आफ्नो नामको नेसनल शब्द जोड्न चाहेमा नेपालको कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत रहेको हुनुपर्ने व्यवस्था छ। कुनै संस्थागत विद्यालयको आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा 1/3 सङ्ख्यामा विदेशी विद्यार्थी हुनुपर्ने व्यवस्था छ। विद्यालयको नाममा अन्तमा विद्यालय, स्कुल वा पाठशाला शब्द जोडिएको हुनुपर्नेछ। तर यो उपनियम लागू हुनु अगावै यस नियम विपरीतका शब्दहरू जोडेर नामाङ्करण भइसकेका विद्यालयको हकमा यो नियमावली जारी भएपछिको दोस्रो शैक्षिक सत्रको सुरुदेखि नै लागू हुने गरी उपयुक्त व्यवस्था पालना गर्न वा पुनः नामाङ्करण हुनुपर्ने। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले यही वैशाख 21 गतेका लागि प्रदेशसभा अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा उनले वैशाख 21 गतेबाट सुरु हुने गरी प्रदेशसभा बैठक आह्वान गरेका हुन्। प्रदेश प्रमुखको कार्यकाल प्रवक्ता चण्डी प्रसाद आर्यालका अनुसार वैशाख 21 गतेको बैठक दिउँसो 2 बजे सुरु हुनेछ। विश्वासको मत नपाएसँगै यसअघि मुख्यमन्त्री खगराज अधिकारीले शनिबार नै प्रदेशसभाको अधिवेशन अन्त्यको सिफारिस गरेका थिए। शुक्रबार मुख्यमन्त्रीको शपथ लिएका सुरेन्द्र प्रसाद पाण्डेले विश्वासको मत लिने तयारीसँगै मन्त्री परिषदले प्रदेशसभाको बैठक बोलाउने निर्णय गरेको हो। आफूसहित दुई बिना विभागीय मन्त्री नियुक्त गरेका पाण्डेले एक साताभित्र नै मन्त्री परिषदलाई पूर्णता दिने बताएका थिए। तर अहिले आएर उनी पहिला विश्वासको मत लिएपछि मात्र 7 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा लागेका हुन्। नेपाली काङ्ग्रेसकी सरस्वती आर्याल तिवारी र सत्ता साझेदार माओवादी केन्द्रकी सुशीला सिंह खडालाई मन्त्री बनाएका उनीमाथि थप मन्त्री छान्न सकस परेको छ। दुई मन्त्रालय लिएर एमाले नेता खगराज अधिकारीले नेतृत्व सरकारमा सामेल भएको माओवादी केन्द्रले अहिले 3 मन्त्रालय माग गरेको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले 3 मन्त्रालय र समय किटानसहित लिखित रूपले नै मुख्यमन्त्रीमा आलोपालो चाहेका छन्। सुरेन्द्र सामु नेकपा एकीकृत समाजवादीका सांसद राजीव गुरुङलाई मन्त्री बनाउनु पर्ने दबाब पनि परेको छ। सत्ता साझेदार दल बिच्किने हुन् कि भन्ने ठानेर नै उनी पहिला विश्वासको मत लिने निर्णयमा पुगेको काङ्ग्रेसका एक सांसदले बताए। उता काङ्ग्रेसका आधा दर्जनभन्दा बढी सांसदहरू मन्त्री बन्ने दौडमा सामेल छन्। आफैभित्रका सांसदलाई मिलाउन पर्ने चुनौती थपिएपछि मुख्यमन्त्रीज्यू पहिला विश्वासको मत लिने निर्णयमा पुग्नु भएको हो, ती सांसदले भने। त्यस्तै जल तथा मौसम विज्ञान विभागले काठमाडौँ उपत्यका लगायत देशभर अझै 3 दिनको वर्षाको सम्भावना रहेको जनाएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण आगामी 3 दिनसम्म वर्षा हुने सम्भावना रहेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिइन्। अहिले देशभर अधिकांशदेखि सामान्य बदली रही लुम्बिनी, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही भूभागमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको बताइएको छ। दिउँसो आंशिकदेखि सामान्य बदली रही पहाडी र तराई भूभागका केही स्थानमा पनि वर्षाको सम्भावना रहेको थियो। नगरकोटीका अनुसार 3 दिनसम्म पानी पर्ने र रोकिने क्रम चलिरहने सम्भावना छ। प्री मनसुन चलिरहेको छ। पानी रोकिने क्रम र पर्ने क्रम चलिरहे पनि बादल भने लागिरहन्छ, उनले भनिन्। मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेकोले क्षति हुन नदिनका लागि सतर्कता अपनाउन समेत विभागले अनुरोध गरेको छ।